अन्तिम केही बल बाँकी छ। पुरा टियु मैदान नेपाल नेपाल भन्दै कराइरहेको छ। दर्शकहरूको मुटुको धड्कन बढिरहेको छ अनि स्कोरबोर्डमा देखिन्छ नेपाल केवल केही रनले पछाडि। तर कसैले पनि सोचेको थिएन आजको खेल नेपाल क्रिकेटका समर्थकको लागि पुरा थ्रिलर मुभी बन्नेछ भनेर। आजको ICC Men Cricket World Cup League 2 अन्तर्गत नेपाल भर्सेस स्कटल्याण्डको बीचको भिडन्त साधारण म्याच थिएन। यो त प्रेसर, इमोसन र सस्पेन्सले भरिएको युद्ध थियो। सुरुवातमा स्कटल्याण्ड निकै डेन्जरस देखिएको थियो। ब्याट्सम्यानहरूले नेपाली बलरमाथि लगातार एट्याक गरिरहेको थियो। मैदान केही समयका लागि शान्त जस्तै भयो। समर्थकको अनुहारमा डर देखिन्थ्यो। आज ठुलो टार्गेट त आउने होइन, तर त्यसपछि मैदानमा आए सन्दीप लामिछाने। जुन बेला स्कटल्याण्ड आरामले रन बनाइरहेको थियो, त्यही बेला सन्दीपले पुरै गेम नै उल्टाइदिए। फेरि डेन्जरस ब्याट्सम्यान आउट, त्यसपछि अर्को विकेट अनि फेरि अर्को विकेट। स्कटल्याण्डको खेलाडीहरू सन्दीपको स्पिन बुझ्नै सकेनन्। कसैले डिफेन्ड गर्न खोज्यो, विकेट गयो। कसैले ठुलो सट खेल्यो, क्याच आउट। 4 विकेट लिएपछि पुरा टियु मैदान सन्दीप सन्दीप भन्दै गुन्जियो। त्यो एटमोस्फियर हेर्दा लाग्थ्यो नेपाल खेलमा फर्किसकेको छ। स्कटल्याण्ड 243 रनमै रोकियो अनि फेरि सुरु भयो असली सस्पेन्स, नेपालको चेज। नेपालको सुरुवात राम्रो भएन। विकेट खस्दा समर्थक फेरि साइलेन्ट भए, तर नेपाली ब्याट्सम्यानहरूले फाइट छोडेनन्। हरेक बाउन्ड्रीपछि मैदान विस्फोट जस्तै हुन्थ्यो। कोही कराइरहेको थियो, कोही आँखा बन्द गरेर प्रार्थना गरिरहेको थियो। अनि त्यही बेला आयो म्याचको सबैभन्दा ठुलो ट्विस्ट। मौसम र डिआरएस रुलले खेललाई अझै डेन्जरस बनायो। कसैले क्लियर थिएन नेपाल अगाडि छ कि स्कटल्याण्ड। एक एक रनले म्याचको डिरेक्सन चेन्ज गरिरहेको थियो। अन्तिम मोमेन्टमा नेपाललाई जित अलमोस्ट टच गरिसकेको थियो, तर क्रिकेट कहिलेकाहीँ निकै क्रुल हुन्छ। अन्तिमतिर एउटा डट बल, एउटा मिसिङ टाइमिङ अनि पुरा स्टेडियम एक्कासी शान्त। स्कटल्याण्ड केवल 2 रनले विजय भयो, केवल 2 रन। तर हारको बिचमा आज हिरो बन्यो सन्दीप लामिछाने, गुल्सन झा र दिपेन्द्र सिंह ऐरी। आज उनीहरूले फेरि प्रमाणित गरिदिए नेपालसँग वर्ल्ड क्लास म्याच विनर छ। आज नेपाल हार्यो, नेपाली टिमले विश्व क्रिकेटलाई एउटा ठुलो वार्निङ दिएको छ। नेपाल अब सानो टोली होइन, नेपाल अब फाइट गर्ने टोली हो। अब सबैको मनमा एउटै प्रश्न छ, के नेपालले अर्को खेलमा यो पीडाको बदला लिनेछ? के आजको 2 रनको चोट लामो समयसम्म नेपाली समर्थकको मनमा रहिरहनेछ? तपाईँहरूलाई आजको खेल कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो एकाउन्टलाई फलो गर्न नभुल्नुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्त धन्यवाद।